Bindaas TV.
तिमी हामी यतिरी भेट भएको किन? तिमी हामी यतिरी भेट भएको किन? भेट भएपछि यतिरी लाग्छ एकछिन। त्यो साइकलमा नजाने घुम्नलाई पछाडि बसेर तिम्रो बाइकमा।
सबैजनाले यो पहिला यो त सबै हामीले फोटो खिच्ने यस्तो पोज दिनलाई गर्थ्यो, अब चाहिँ हामीले यसलाई चेन्ज गरेर प्रेमगीत 2 बनाइदिएछौँ कि होइन। अब सबैजनाले यस्तो 2 गर्ने, म फोटो खिच्छु ल, अनि म फेसबुकमा हाल्छु है। Thank you, thank you so much है। अब
म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको।
यतिको माया, यतिको क्राउडले एक्सेप्ट गर्नुभएको रेयर केस हो होइन। हार्डली यस्तो माया देखाउनुहुन्छ, उहाँहरूबाट एकदमै सपोर्ट पाएँ, एकदम खुसी लाग्यो।
हामी आज यो नेपालगञ्जमा लभ जर्नी विथ प्रेमगीत 2 भन्ने नाराको साथ आउँदै गर्दाखेरिमा असिन पसिन भइरहनु भएको छ प्रदिप खड्काजी, यसै गरी अश्लेशाजी, क्राउडलाई लिएर के भन्नुहुन्छ?
नेपालगञ्ज जहाँ चाहिँ नेपाली फिल्महरूको मार्केट कति छ भन्ने त्यति थाहा छैन काठमाडौँमा बस्नेहरूलाई, यहाँ आउँदाखेरि बल्ल रियलाइज भयो कि कति माया गर्नुहुँदो रहेछ नेपाली फिल्मलाई, नेपाली आर्टिस्टहरूलाई। एकदमै खुसी लाग्यो। नेपालगञ्ज आउँदाखेरि अलिकति टाढा लागे पनि माया पाएर एकदमै एकदम हर्षित छौँ।
र यो किसिमको जुन माया आज एकदम उत्साहपूर्ण माया, दर्शकहरूलाई सम्हाल्नै गाह्रो परिरहेको थियो, तपाईँलाई तानातान गरिरहनु भएको थियो, अश्लेशाजी पनि निकै असिन पसिन भइरहनु भएको छ। योभन्दा अगाडि यस्तो घटना भएको थियो कि थिएन?
यतिको माया, यतिको क्राउडले एक्सेप्ट गर्नुभएको रेयर केस हो होइन। हार्डली यस्तो माया देखाउनुहुन्छ, उहाँहरूबाट एकदमै सपोर्ट पाएँ, एकदम खुसी लाग्यो।
अश्लेशाजी केही भन्नुहुन्छ?
सुदूरपश्चिमको नेपालगञ्जमा हो, अनि म पनि सुदूरपश्चिमको भावनाले यहाँ क्राउडले जुन सपोर्ट गर्यो प्रेमलाई पुरा तानिरहेको थियो, यताउता डान्स गर्दाखेरि पनि हुट गरिरहेको थियो, एकछिन इमोसनल फिल भयो। आफ्नो ठाउँमा आउँदाखेरि यति सपोर्ट पायो भने अभियसली खुसी हुन्छु। अनि त्यही माथि क्राउड पनि धेरै स्ट्रङ थियो अनि तानातान भइरहेको थियो। प्रेमलाई गरेको मायाले पनि म पनि इमोसनल भएँ र मलाई पनि आफ्नैतिरको भनेर माया दर्शाइदिनु भयो, त्यसको लागि चाहिँ अति नै आभारी छु। अडियन्सको मायाले चाहिँ आज चाहिँ एनर्जाइज भएको छ, बाँकी हाम्रो कन्सर्टहरू हुँदैछ, त्यसको लागि अझै ऊर्जा मिलेको छ।
Bye bye.
सायद यो पसिना नेपालगञ्जको यो प्रचण्ड गर्मीले गर्दाखेरिमा पनि होस्,
होइन, गर्मी थिएन आज त, नेपालगञ्ज गर्मी ठाउँ भन्छ तर त्यति गर्मी लागेन, तर यहाँको क्राउडले जुन हामीलाई एक्साइटेड गरायो त्यसको पसिना हो।
अलि शीतल थियो।
दिउँसो त्यति गर्मी थिएन बरु।
र अहिले लभ जर्नी भनेर तपाईँ काठमाडौँदेखि हिँड्दै गर्दाखेरि तनहुँको कार्यक्रम सकिसक्नुभयो, पोखरा सकिसक्नुभयो र आज नेपालगञ्जको सकिसक्नुभयो। यस पछाडिको यात्रा कहाँसम्म छ?
हामी चाहिँ सकेसम्म धेरै अडियन्सहरूसँग कनेक्ट हुन चाहन्छौँ होइन। त्यही क्रममा नेपालगञ्जबाट अब हामी बुटवल हुँदै नारायणघाट हुँदै हामी दमक बिर्तामोडसम्म जान्छौँ।
अब फिल्म रिलिज हुन धेरै दिन पनि बाँकी छैन र फिल्मलाई लिएर हामी अहिले पनि तपाईँहरूलाई यो गाडी चल्दै गर्दाखेरिमा पनि धेरैजना फ्यानहरूले चाहिँ पछ्याइरहनु भएको छ, उत्साहित त अवश्य हुनुहुन्छ नै।
हजुर हजुर हजुर।
अब धेरै दिन बाँकी छैन, आम दर्शकहरूलाई फ्यानहरूलाई के भन्नुहुन्छ?
तपाईँहरूले जुन माया देखाउनु भएको छ प्रेमगीत 1 को लागि र प्रेमगीत 2 को लागि, यसको लागि हामी सधैँ कृतज्ञ रहन्छौँ, कहिले पनि यो गुण तिर्न सक्दैनौँ। हामी तपाईँहरूसँग डाइरेक्ट कनेक्ट हुन आएको रिजन पनि फिल्ममा देख्ने आर्टिस्टलाई एउटा फर्मले सोच्नुहुन्छ, तर रियलमा हामी कस्तो छौँ त, हाम्रो इमेज लाइफ लङ बसोस्, यो माया लाइफ लङ पाइराखौँ भनेर हामी यसरी देश हामी हिँडिरहेका छौँ। यहाँ जसरी नेपालगञ्जमा सपोर्ट पाइयो त्यसरी नै बुटवल लगायत अब आउने अगाडिको स्टेसन्सहरू जति पनि छन् त्यहाँ पनि यत्तिकै सपोर्ट गरिदिनु होला भन्ने आशा राख्छु। Thank you.
Okay, र मैले सँगसँगै यहाँनिर यस फिल्मका निर्माता तथा कलाकार सन्तोष सेन दाईलाई पनि देखिरहेको छु। सन्तोष दाई एकदमै खुसी हुनुहुन्छ नेपालगञ्जको यो आजको दर्शकको उत्साह देखेर, होइन?
म त एउटा एउटा दर्शक गन्दै बसेको थिएँ सुरुबाट नै।
कति हुनुहुन्थ्यो?
अब सुरुमा त जस अब एकदमै यो टाढा थियो नि त बजारभन्दा अलिक टाढाको यो ग्राउन्डमा थियो, किनभने चुनावले गर्दाखेरि के अरे उता हामीले बजारमा गर्न पाएन चोकमा। र दर्शक आउने हो कि नआउने हो, यति टाढा आइएछ भन्ने एउटा कौतूहलता थियो। तर जति दर्शक आउनुभयो नि, अब त्यहाँ पुलिसहरूले चाहिँ अब जस्तो प्रेम र गीतको इन्ट्री हुँदाखेरि लट्ठी चार्जै गर्नुपर्ने, त्यहाँ मैले अब माथिबाट निहालिरहेको थिएँ र त्यस्तोसम्म माया पाएँ। एकदमै खुसी छु। जुन मैले अपेक्षा गरेको थिएँ त्योभन्दा अझै बढी हाम्रो टिमले गरेको मेहनत, जुन बिहानदेखिबाट हामी चाहिँ त्यहाँ परिश्रम गऱ्यौँ, त्यसको फल चाहिँ हामीले अहिले पायौँ। यो अहिले त्यो क्राउडबाट निक्लिएछौँ, त्यो भनेको यो हाम्रो खुसी हो। अब जस एकदमै ह्याप्पी।
आज सबैजनालाई नुहाउनै नपर्ने भएको छ होइन, असिन पसिन हुनुभएको छ। र मैले देखिरहेको छु यस प्रेम गीत टूका कलाकार हुनुहुन्छ शिशिर भण्डारीज्यू पनि हुनुहुन्छ। शिशिरज्यू अलि नजिक आइदिनु होला। कस्तो लाग्यो आज यो नेपालगञ्जको क्राउड देखेर?
त्यो एउटा तपाईँले भन्नुभएको थियो त्यो के अरे हुक्काको त्यो चाहिँ मलाई चाहिँ साह्रै मूर्छा बनायो, अडियन्स चाहिँ हाँस्नु भएन।
खास के थियो किस्सा शिशिरजी?
होइन, यो एउटा हुक्का भन्ने अहिले सोर्स सुकिरहेको छ होइन। हुक्का भन्ने एउटा चाहिँ त्यो वर्ड चाहिँ एकदमै फेमस भएको छ हाम्रो टिममा। त्यसको सस्पेन्स चाहिँ प्रेम गीत दुईमा पनि छैन।
छैन,
प्रेम गीत 2 रिलिजमा हुन्छ।
अनि त्यो होइन, अब रमाइलो भइरहेछ।
त्यही त ट्रकमा हुन्छ, ट्रकबाट निकालेर दिने हो नि त, कहाँ लिएर जाने।
कराइयो तिनवटा स्टेसनहरूमा गरियो प्रोग्राम, अनि त्यसपछि अब भोलि स्वर खुल्छ होला, फेरि कराउनु पाइन्छ होला,
एकदमै यात्रा जस यी तिनवटा यात्रा तिनवटा प्रोग्राम सकिसक्नु भएको छ, यो सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
दर्शकलाई इन्जोय दिन पाइन्छ।
लिएर आउनु होला नि, होटलमा भेटघाट गरौँला।
एकदम रमाइलो स्टेज प्रोग्रामहरूतिर गइरहने मान्छे नै हो म होइन।
सम्झिनु
नर्मली म स्टेज प्रोग्राम जाँदाखेरि क्राउडहरू पाइन्छ क्या, हुन्छ नि मान्छेले कति प्रचार प्रसार गरेर बोलाएको क्राउडभन्दा यो धेरै देखियो नि होइन। त्यही हिसाबले एकदमै खुसी लाग्यो। त हाम्रो त आयौँ, जस्ट बस्यौँ अनि कुराकानी गर्न थालेर भेला भएको क्राउड हो।
तिम्रो नै लाइभ हो त्यो लाइभ हो।
प्रचार प्रसारभन्दा बेगरको क्राउड एकदम खुसी लाग्यो।
मैले भ्याइसकेँ।
एकदमै। र हामी यो गाडीमै उहाँहरूलाई च्याप्प समातेर चाहिँ कुराकानी गर्ने यो प्रयास गरेका थियौँ। यहाँ किरणजी पनि हुनुहुन्छ। किरणजी अलि नजिक आइदिनु होला। यस मुभीका सहायक डिरेक्टर, असिस्टेन्ट डिरेक्टर पनि हुनुहुन्छ, प्लस पब्लिसिटी म्यानेजर पनि हुनुहुन्छ। कस्तो लागिरहेछ किरणजी?
एकदम खुसी लाग्यो। खासमा सुरुमा नेपालगञ्ज आउने प्लान थिएन, तर र उहाँहरूलाई होइन नेपालगञ्जमा पनि एउटा मार्केट छ, हामी नेपालगञ्जमा पुगौँ भनेर मैले होइन एकदमै धेरै लामो एउटा कोसिसपछि उहाँहरूलाई नेपालगञ्जमा ल्याउन सफल भएँ। र नेपालगञ्जमा यो लेभलको भएन भने मेरो आफ्नै बेइज्जत हुन्छ भन्ने मलाई लागिरहेको थियो र अल्टिमेटली अन्तिममा चाहिँ एकदमै राम्रो भयो र एकदम खुसी छु, एकदम खुसी छु।
एकदमै। र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब सबैजना थकित मुद्रामा हुनुहुन्छ, मैले झन् थकाइरहेको छु बोल्न पठाएर। साउन 13 गते, अब धेरै दिन बाँकी छैन, कति दिन छ गर्नु भएको छ?
गनेकै छैनौँ, अब जस 22-25 दिन बाँकी होला, 25-26 दिन होला है।
साउन 13लाई लिएर उत्साह, खुसी अनि डर कुन कुन कुरामा छ?
यस्तो छ, उत्साह चाहिँ एकदम छ होइन, खुसी चाहिँ दर्शकहरूको माया पाइन्छ, पाए पछाडि खुसी हुन्छ, अहिले पनि खुसी नै छौँ। डर चाहिँ खासै छैन, किनभने फिल्म हामीले हेरिसक्यौँ, फिल्म एकदम स्ट्रङ छ अनि अडियन्सबाट यतिको सपोर्ट छ। अब हाम्रो प्रेजेन्समा यति छ भने हलमा फिल्म हेर्न झन् कति हुन्छ होला होइन। यो त सानो इन्फर्मेसन बिना आएको ठाउँ थियो, अनि त्यो हिसाबले अब डर भन्ने छैन, जस्ट अब खुसी छ, राम्रो रिजल्टको एक्सपेक्टेसन्स।
ओके, जाँदा जाँदा एकचोटि सबैजनाले प्रेम गीत 2 को गीत गुनगुनाइदिनु पर्यो एकमुष्ट रूपमा।
ल
ल,
मेरो सक्छु।
तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको, प्रेम गीत
प्रेम गीत 2 यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।